नमस्कार, म देवीराम खनाल। अब देशभित्र चर्कँदै गएको जुन एउटा द्वन्द्व जस्तै जुन कुरा सामान्य जनता बीचमा उथलपुथल रूपमा आइरहेको छ, त्यसैको सेरोफेरोमा रहेर कारण यस्तो किन भएको छ, हैन, कसरी यसको समाधानतिर जाने भन्नेतर्फ चिन्तन मनन गर्नु आजको अपरिहार्य आवश्यकता म देख्दछु। सन्दर्भ सुरु गरौँ हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको भनाइबाट। उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि, हाम्रा देशका विशेष गरेर लोकतन्त्र प्राप्ति पछाडिका राज्य सञ्चालकहरूबाट के अरे गरेका क्रियाकलापहरू हेर्दाखेरिमा यिनीहरूले त अब सके भने जनताको चाहिने छाला समेत उतारेर बिक्री गर्न सक्छन्। किनभनेदेखि यिनले राज्यका चाहिने जग्गा मात्र होइन, नेपाली नागरिकलाई समेत भुटानी बनाएर बेची पो सके त। नेपालको अवस्था 40 वर्ष अगाडिको अवस्था चाहिँ नि मैले अनुभव गर्छु, उहाँ भन्नुहुन्छ, मैले अनुभव गर्छु कि कुनै पनि कर्मचारीको लागि 20-25 पैसा दियो कसैले भने, अह, यो त लिनु हुँदैन, पाप लाग्छ भन्ने कन्सेप्ट थियो। नेपालको अवस्था, नेपालका कर्मचारीहरूको चाहिँ नि मतलब भावना, नेपालीहरूकै सोच त्यस्तो किसिमको एउटा समाजै सत्यवादी समाज जस्तो थियो। आज विकृतिको पराकाष्ठा, कहाँ चाहिँ मतलब चाहिँ सन्तुष्टि लिने ठाउँ छ? कहीँ पनि कुनै तह तब्का क्षेत्रमा कुनै पनि हैन विकृति नभएको ठाउँ भेट्न गाह्रो छ भनेर उहाँ भन्नुहुन्छ। आज नेपालीहरूमाथि ऋण थुप्रिँदै बढ्दै बढ्दै धेरै माथि पुगिसक्यो। यसरी ऋण बढाउनुको, नेपालीप्रति ऋणको भार थोपर्नुको जिम्मा कसले लिने? शासन सत्ता सञ्चालकले लिनु पर्दैन? वैकल्पिक खोजी देशभित्र आफ्नो सत्ता शासन देश चलाउनुको निम्तिमा स्रोत साधन बढाउनेतर्फ गएर चलाएको भए यत्रो ऋण बढ्नेतर्फ जान्थेन नि। त्यतातर्फ होइन, देशभित्र भएका उद्योग कल कारखानाहरू पनि समाप्त गरेको, बेचेको अवस्था छ। स्रोत साधन आन्तरिक बढाउनेतर्फ कुनै पहल कदमी छैन। नेपाल अब युवा जनशक्तिहरू पुरै चाहिँ पलायनको वातावरण दिइएको छ। तिनीहरूलाई यहाँ चाहिँ रोजगारका अवसर सिर्जना गरेर जीविको गर्ने, देश विकासमा लाग्ने वातावरणतर्फ कुनै सोच छैन, कुनै सोच छैन। यो बेलाका सञ्चालक, राज्य सञ्चालक, सत्ता सञ्चालकहरूको त त्यतातर्फ सोच त केही पनि देखिन्न त। अब अमेरिकाले चाहिँ नि दिएका सहयोग रकमहरू, विभिन्न 34 शीर्षकमा दिएका सहयोग रकमहरू पुरै चाहिँ मतलब के त भन्दाखेरि दुरुपयोग गरेको चाहिँ नि चार्ज लगाएर 55 अरब रुपियाँ त्यस्ता सङ्घ संस्थामा आउने जुन गरिराखेको थियो, त्यत्रो रकम आज बन्द गरेको अवस्था। त्यसरी त्यो रकम रोकिने बेलामा यहाँ चलेका सङ्घ संस्था ती शीर्षकहरूमा चलेका जुन चाहिँ कार्यक्रमहरू हुन्, सबै बन्द हुनुपर्ने अवस्था अहिले विद्यमान छ। त्यसै गरेर अब एमसिसीको जुन कुरा छ, त्यो पनि 55 अरब जतिको चाहिँ कुरा जुन छ नि, त्यो पैसा अब त्यसमा पनि नेपालको साझेदारी, नेपालको पनि चाहिँ नि त्यसमा चाहिँ नि इन्भेस्ट हुने कुरामा सहभागिता भइ नै सके अवस्था, दसौँ अरब रुपियाँ। अब एमसिसी पनि रोकिएको अवस्था छ। त्यो रोकिँदा बित्तिकै अब नेपालको तर्फबाट भएको इन्भेस्ट कसरी चाहिँ नि प्राप्त हुन्छ? त्यो त गयो त, डुब्यो त। आउने चिज पनि बन्द हुने, लगानी पनि डुब्ने गर्दाखेरि देश त त्यहाँनिर निकै मारमा पर्ने अवस्था देखा पर्यो नि एकातर्फ। अर्कोतर्फ अब हाम्रो चाहिँ नि युरोपियन युनियन छ, केही चाहिँ नि लगानीहरू देशमा गरेको चाहिँ गरिराखेको धेरै क्षेत्रमा युरोपियन युनियन छ हाम्रो सहयोगी चाहिँ नि दात्री निकाय। अब उसले पनि यसबाट तर्सिएर अमेरिकाले हात झिक्यो, अमेरिकालाई यत्रो प्रभाव पर्यो भने हामीलाई त्यो नौबत भोलि नआउला भन्ने के छ? हाम्रा पनि रकमहरू दुरुपयोग भएर यिनले बर्बाद नगर्ने कुरो, हाम्रो भरि चोखट्टे चलाउने देशको निम्तिमा त हुँदैन होला, उनीहरूले चाहिँ नि उनीहरूको दुरुपयोग भयो भने हाम्रो पनि होला भनेर त्यस्ता सहयोग शीर्षकहरूबाट यदि चाहिँ नि युरोपियन युनियनले पनि हात झिक्ने अवस्था आयो भने देश चलाउने कसरी हो? आन्तरिक स्रोत पनि हाम्रो केही नयाँ निर्माण भएका बिगार्ने, नयाँ निर्माण नयाँ गर्न नसक्ने र चाहिँ नि बाहिरबाट आएका सहयोग राशिहरू पनि यसरी उनीहरूको विश्वास जित्न नसकिकन बन्द हुँदै जाने हो भनेदेखि देश चल्छ कसरी? यसतर्फ सत्ता सञ्चालकहरू शासनमा भएकाहरूको हेक्का छ कि छैन? आज विश्वमै यो लोकतान्त्रिक व्यवस्था पपुलर भएर गइरहेछ, सबै ठाउँमा चाहिँ नि डेभलप भएर उन्नत भएर गइरहेछ। एक अर्थमा भन्ने हो भने हामीले ल्याएको पनि यो लोकतन्त्र राम्रो, यो मतलब जनताको हितको छ भन्ने ठानेरै ल्याएको हौँ, स्थापित गरे हो। व्यवस्थामाथि कसको चाहिँ के अरे क्वेसन छ र? व्यवस्था त ठिक हो नि, तर यहाँ क्वेसन त कहाँ हो भन्दाखेरि व्यवस्थामा सत्ता सञ्चालन गर्ने जुन शासकहरू, जुन नेताहरू, अगुवाहरूले गरेका चाहिँ नि चालेका कदम स्टेपहरू लडखडाए, गलत मोडमा गए, गलत दिशातिर लगे र देशले पाउनुपर्ने किसिमको, जनताले पाउनुपर्ने किसिमको राहत देशको उन्नतितर्फ बढेन। बढ्यो त के त भन्दाखेरि मोटा त को भयो त भन्दाखेरि नेता। त्यसपछि चाहिँ नि के त भन्दाखेरि देश त चाहिँ नि कमजोर भयो, ओह्रालो लाग्यो। यही नै हो निष्कर्ष। सबैको निष्कर्ष, देशी विदेशी सबैको निष्कर्ष त यही नै हो। त्यसको त ज्वलन्त प्रमाण चाहिँ के सिद्ध त भइराखेको छ नि। नेताहरूका चाहिँ के अरे हिजोको अवस्था यहाँको के थियो, हिजो नेताहरूको स्थिति के थियो, आज नेताहरूको अवस्था के छ? हिजोका राजा महाराजा भन्दा त नेताहरूको चाहिँ के अरे अवस्था चाहिँ नि अझ माथि गएको चाहिँ नि टिप्पणी छ नि त समाजमा। त्यति मात्रै किन, विदेशमा घर नेताहरूका, विदेशमा लगानी, विदेशमा रकम चाहिँ जम्मा ब्याङ्कहरूमा, यो कुराहरू पनि त सामाजिक सञ्जालले उठाइ नै राखेको छ नि। त्यसो भयो भनेदेखि त देश त दोहनमा पर्यो नि, देश दोहनमा पर्यो। देशको उन्नत कसरी हुन्छ? नेताहरूले दोहन गरेर त्यसरी चुसेर चाहिँ बाहिर समेत उ गर्ने, मतलब चाहिँ थुपार्ने चेष्टा भयो भने देश कमजोर हुने त स्वाभाविक हो नि। त यो नौबत कहिलेसम्म, कसरी त जनआक्रोश चुलिएको कारणै यही हो। कुनै राजाप्रति मोह भएर त्यस कित्तामा जनता उत्रिएको होइन। नेताहरूले चाहिँ गरेका यी विकृतिजन्य क्रियाकलापहरू छ्याङछ्याङ ती बाहिर आउने बेलामा आक्रोश बढेर त्यहाँ चुलिएको। अब यस्ता कुराहरू उठाउनेलाई अहिलेका शासकहरूबाट त के देखिन्छ भनेदेखि मुख बन्द गर्ने, बोल्न नदिने, लखेट्ने, ठेगान लाउने, आफ्नो रवैया दोहोऱ्याएरै जाने, त्यही देखियो नि। अब यो स्थिति अगाडि बढ्दै जाँदा अब त चाहिँ नौबत त के उयो चारैतिरबाट चाहिँ चोच्किने स्थिति भयो नि त। अब देशको चाहिँ स्रोत पनि नहुने, बाहिरबाट आउने स्रोतहरू पनि बन्द हुने स्थिति भएपछि चल्छ कसरी त? अब एकछिनलाई भनौँ दबाएर गरेर केही कुचेष्टा गरेर अगाडि बढ्ने चेष्टा त गरिएला, तर त्यो कतिसम्म चल्ला?
त्यो त दीर्घकालीन हुन सक्दैन। अब जनता चाहिँ सचेत भइ नै राखेको छ, चारैतिरबाट कोही कुराहरू उठिराखेका छ, कुनै कुराहरू अब लुक्न सक्ने स्थिति छैन। अब व्यथितिका चाङहरू चुलिराखेका छन्, देखाउँछन् नि त चाहिँ त्यो के अरे झापामा बनाएको चाहिँ अर्बौँको भ्यू टावर प्यारलली अहिले यो 34 वर्षमा नेताहरूले गरेका चाहिँ कुकर्म भ्रष्टाचारका चार्जहरू त चाहिँ समानान्तरले अझ माथि अग्लो बनाएर देखाउँछन्। यो सब चिज चाहिँ ढाकछोप कसरी हुन्छ? त्यही कारण सुधारको प्रयास भन्दा अर्को विकल्प छैन। सुधारको प्रयास भने जो अब टेस्टेड भइसके अगुवाहरू, अहिलेसम्म सञ्चालन गरेका राज्य सञ्चालन गरेका नेताहरू त टेस्टेड भए। अब उनीहरूबाट अब जे भयो यतासम्म पुग्यो होइन, राम्रोभन्दा बढी विकृतितर्फ गयो भन्ने चार्जहरू जुन आइराखेका छन् भने अब रिपिटेडली फेरि त्यहीँबाट सुधार हुन्छ भन्ने किसिमको अपेक्षा जनता स्वदेशी विदेशी कसैले पनि गर्न सक्दैन। सुधारको जरुरी छ, चेन्जको जरुरी छ। यहाँ त के त भन्दाखेरि म्युजिकल चेयरको चार्ज लगाइराखेको छ। दुई चारजना चाहिँ नेताहरू आलो पालो भागभन्डा म्युजिकल चेयर। यो मेरो भनाइ होइन, इन्डियाको मिडियाहरूले इन्डियाको भर्सन त्यो आइरहेको छ अहिले। नेपाल त म्युजिकल चेयर भएको छ केही चारजना दुई चारजना नेताको। यत्र यत्र चार्ज भुक्तेका यसरी विकृति गरे यिनले भन्ने सिद्ध भइरहे सके पछाडि अब चाहिँ के अरे अब नयाँ सिराबाट जाऊँ, यसलाई कन्ट्रोलको तरिकाहरू यी हुन्। नयाँ फेजलाई नयाँ अब युवा पिँढीहरूतर्फ चाहिँ राम्ररी मिलाएर एउटा चाहिँ प्रोग्राम प्लान अनुसार चाहिँ सञ्चालन देशलाई गरेर निकास निकाल्नेतिर जाऊँ भनेर सचेतता कहिले आउने, आउने कि नआउने? नआए त देश त भड्खालोमा गइरहने भयो, भड्खालोमा जाँदा थियो। अब त चाहिँ नि द्वन्द्व सिर्जना भएको छ, चुलिँदैछ होइन, त्यो द्वन्द्वले कता लाग्छ भन्ने कसले अनुमान गर्न सक्छ र? यस तरिकाबाट जनाक्रोश चाहिँ नि चुलिएर नेताहरूप्रति आक्रोश चुलिएर वैकल्पिक रूपमा राजाप्रति चाहिँ नि जनाक्रोश थुप्रिन उभिन गएको हो जनउभार। यो पनि सबैले चाहिँ आत्मसात गरेकै कुरा हो। यो घट्ला भन्ने छैन, बढोत्तरीमै जाला भन्ने छ, देखिन्छ। किनभने देशी विदेशीको पनि त्यो खालको कन्सेप्ट चाहिँ को कुराहरू भर्सनहरू आइराखेको छ। अनि यहाँ चाहिँ त्यो स्वदेशका अब आर्मी फोर्स अब अस्तिकै चाहिँ 25 गतेकै कार्यक्रममा त्यत्र चाहिँ के अरे सिभिलमा सिभिल ड्रेसमा राष्ट्रिय झन्डा लिएर आर्मी पुलिसहरूको पनि उपस्थिति त्यहाँ भन्ने कुरा जुन आएको छ नि, यदि त्यो सत्य हो भने त मत कता थुप्रिँदै गइरहेको छ। त्यस अवस्थामा यो व्यवस्थामा यो सत्ता सञ्चालकहरूप्रतिको आक्रोश बढेरै जाने हो भनेदेखि अवस्था के हुने? त्यता सोच्ने कि नसोच्ने? त्यतापट्टि सोचेर रिथिङ्क गरेर निकास निकाल्नेतर्फ हामीले सोचियो भने अलिकति सहज होला। अब मेरो माने यो होइन कि फेरि राजा आएपछि सारा सब चिज निकास हो, यो त मैले भन्दै आएको छु। यो राजा आउँदा बित्तिकै सबै निकास चाहिँ देशले पाउने कुरा पनि होइन। किन भन्दाखेरि आजको चाहिँ युगमा निरङ्कुश तन्त्र त्यो सान्दर्भिक हुँदैन। अब रह्यो राजतन्त्र, हिन्दू राष्ट्र राजतन्त्र सबै धर्महरूको चाहिँ के अरे सम्मान हुने गरिकन हिन्दू अधिराज्य कायम गर्न कुनै कसैको चाहिँ विमति हुन सक्दैन। अब राजा कस्तो भन्दाखेरि निरङ्कुश होइन। राजा त कस्तो अभिभावकत्व रूपमा सेरेमोनियल, जस्तै अहिले राष्ट्रपतिको कन्सेप्ट छ सेरेमोनियल, त्यस्तै अभिभावकत्वको रूपमा चाहिँ नि राजा राख्न नसकिने भन्ने पनि होइन। सबै देशवासीको सहमति हुने बेलामा सबै तहर तब्काको त्यही इच्छा त्यही चाहना त्यही हुन्छ भने त्यो कुराले कुनै हानि गर्ने म देख्दिनँ। तर यहाँ त चाहिँ के त भन्दाखेरि अगुवा चलाइरहेका आफैबाट चाहिँ राजा भएर चलाइरहेका जस्ता चाहिँ देखिन्छ। यही टिप्पणी गर्छन् नि चाहिँ सञ्जालले त, सामाजिक मिडियाले त्यस्ता भाला हानि गर्छ। उनी मपाई गरेर चलेका राजा भए जस्तै चलेकाले त्यो मन गर्छ। त्यसो भनेर हुन्छ, त्यसो भनेर हुन्छ। देशका देशवासी जनताको छिमेकी राष्ट्रहरूको विदेशको के भर्सन छ? अर्काको सहयोग सहारामा चल्ने कमजोरीले त सबैको चित्त बुझाएर सबैको भर्सन बुझेर चल्न पर्यो नि, मपाई गरेर चल्न त भएन नि। त्यसैले अब राजाको कन्सेप्टमा राजा भएर देशलाई हानि किन, एउटा पाटोबाट मैले देशलाई हानि छैन, किनभने एउटा पाटोबाट मैले हेरेको के भन्दाखेरि राजा भनेको चाहिँ अहिले चाहिँ नि राष्ट्रपति पनि पार्टीका चाहिँ के चाहिँ खल्तीबाट, जस्तै अरू संयन्त्रहरूमा भने मैले अघि पार्टीका चाहिँ खल्तीबाट बनाउने भावनाले तिनले जस्टिस कसरी दिन्छन्? जे सङ्केत हुन्छ, जे भन्छन् माथिका त्यही गर्छन्, यसमा भए तिनी त्यसैले विकृति बढायो भने जस्तै राष्ट्रपतिको पनि कुरा त्यही भयो नि त। त्यो दृष्टान्त मैले दिइसकेको छु। उसले के अरे पार्टीका मान्छेहरूले आफ्नो खल्तीको राष्ट्रपति बनाउँदाखेरि सङ्केतमा इसारामा गर्नै पर्ने स्थिति देखा पर्ने। तर राजा हो भने सेरेमोनियल राजा भयो भने अलिकता फराकिलो तरिका, किन राजा कसैको पार्टीको हुने होइन, के अरे कसैको चाहिँ मतलब चाहिँ एउटा समुदायको हुने होइन, सबैको साझा हुने, देशको हुने, राष्ट्रको हुने भावनाले राष्ट्रप्रति नै स्वार्थ हुन्छ उसको, अरू मतलब हुन्न। कसैले भने यसमा हुन्न, उनले के गर्छ भन्दाखेरि अलिकति परिमार्जन गरेर छानेर जनताको अभिमत बुझेर जनताले जाने जनताको इच्छा के हो अथवा चाहना के हुनुपर्ने के हो, फराकिलो तरिकाबाट कानुन सल्लाह लिएर सारा कुरा गरे। ती त दृष्टान्त छन् नि राजाले विगतमा गरेका कुराहरू पनि। त्यस तरिकाले जाने बेलामा अलिक फराकिलो, अलिक बढी चाहिँ के अरे जनताको चाहिँ चित्त बुझ्ने खालको चाहिँ परिणाममुखी व्यवहारतर्फ जाने अपेक्षा गर्न सकिन्छ। मेरो माने हुनैपर्छ यही नै मैले भनेर हुने कुरा पनि होइन, हुनैपर्छ यही भन्ने भनाइ पनि होइन। राष्ट्रिय सहमतिको आधारमा गर्दाखेरि सबैको मत यतातर्फ जाँदा आपत्ति हुने देख्दैन भन्नुको मतलब मेरो त्यो हो। अर्थात् यो लोकतन्त्र प्राप्तको 34 वर्षसम्म शासन सत्ता सञ्चालन गर्ने जुन अगुवाहरू हुन् उनीहरूप्रति स्वदेशी विदेशी समेतको आक्रोश यसरी चाहिँ चर्किँदै चाहिँ आइरहेको देखिँदाखेरिमा देश चाहिँ दुर्घटनातर्फ जाँदै कुनै परिणाममुखी हुन नसकेको, ओह्रालोतिर मात्रै गएको देश, यो त सबैले स्वीकार गरिएकै छ, त्यस्तै छ भन्ने कुरो छर्लङ्ग छ नि त। त्यस कारणले यसबाट मुक्ति पाउन, यसबाट सुधार गर्न, यसलाई अगाडि बढाउनुको निम्तिमा आज सञ्चालन गरिरहेका, सत्ता सञ्चालन गरिरहेका जुन अगुवाहरूप्रति लामो समय पनि भयो, सदाभरि चाहिँ नि मेरै पेवा हो, मैले नै गर्नुपर्छ कन्सेप्ट पनि यो लिनु पनि वाहियात हो। सराहनीय हुने हिसाबले ठिक छ, राम्रो छ भन्ने हिसाबले काम गर्नु पो त चाहिँ खोजी गरेर जनताले अथवा स्वदेशी सबैले ल यही चाहिन्छ, यो ठिक छ, यसरी त्यस्तो उदाहरणीय भएर बस्नु त एउटा अर्को पाटो हो नि त। जस्तै यति नरेन्द्र मोदी तेस्रो वर्ष तेस्रो कार्यकाल चलाइरहेछन् नि सबैको सहमति लिएर, त्यो माग भएर जनताको चाहना अनुसार चल्न सक्नु भनेको त एउटा कुरा पाटो भयो। तर म पनि ढिपी जनआक्रोश यत्रो चुलिरहँदा पनि कसैले पनि चाहिँ यसलाई चाहिँ ठिक छ भनेर नभन्ने अवस्था हुँदा, थुकिरहँदा, हिलो छ्यापिरहँदा पनि म पनि गर्नु त त्यो कति सान्दर्भिक होला र टिक्ला कसरी फेरि। त्यसैले उदारता भावसित अब सबैको चाहना बुझेर अब चाहिँ अगुवाहरूले, देश सञ्चालन गर्दै आएका अगुवाहरूले पनि हामी विश्राम लिन्छौँ, हामी चाहिँ अब चाहिँ नयाँ सिराबाट नयाँ युवाहरूलाई, प्लान भिजन भएको युवाहरू जसले चाहिँ गर्ने हो, सबैको सहमति यो चाहिँ त्यस्तो किसिमको चाहिँ खाका बनाउँ र अगाडि बढौँ भन्ने उदार भावका साथ आउनुपर्ने अवस्था म देख्दछु। अब वास्तविक अभिशाप त के हो भन्दाखेरि सम्पूर्ण संयन्त्र, सामाजिक संरचना, राज्य सञ्चालनका अवयवहरू नै मोनोपोली ढङ्गबाट भागबण्डामा होइन हामीले जुन निर्माण गरेका छ नि यो पिरियडमा, त्यो व्यथिति हो। त्यसले तटस्थ ढङ्गबाट, अब जसले तटस्थ ढङ्गबाट कामै गर्दैन उसले होइन, किनभने खल्तीका लगेर मान्छे जुन त्यहाँ राखिन्छ नि, चाहे पुलिस प्रशासन, चाहे न्यायालय, चाहे जहाँ भनौँ न, हरेक क्षेत्रमा भनौँ, तिनीहरू निष्पक्ष ढङ्गबाट काम कसरी गर्न सक्छ? सक्दैन नि। आज ज्वलन्त उदाहरणहरू छन् नि न्यायालयसम्मको पनि। अब यो कुरा गर्दाखेरिमा न्यायालयप्रति क्वेसन उठाउन हुन्न ह्यान त्यान भन्ने कुरा त छ, तर देखिन्छ पावर अनुसार न्यायालयका मान्छेहरू मोबिलाइज भएर आज यस्तो डिसिजन आउँछ भनेर आकलन गरिएको त्यसको ठिक विपरीत डिसिजनहरू आउँछन्, देखिन्छ।
त्यो किनभने अगुवाहरूले नै विकृति बढाएर उनीहरूप्रति तेर्सिएको क्वेसन भए हुनाले उनीहरूले नै प्रभाव पारेर चाहिँ यस्तो भएको भन्ने पनि आउँछ। यथार्थ त्यही नै हो नि। त्यसैले हामीले चाहिँ नि यो ओभरअल राज्य सञ्चालकहरू पुराना भए, लामो समय गरे, विकृति भयो, उनीहरू विश्राम लिएर नयाँ युवाहरू चाहिँ आएर राउन्ड टेबल कन्फरेन्सबाट त्यसरी सहमति चाहिँ सरकार बनाएर मात्र पनि चाहिँ निकास टोटल सम्भव छैन। यो संरचना जुन विकृति भएको छ नि, यो संरचनामा पनि नीतिगत, थितिगत, विधिवत हामीले चाहिँ नि चेन्ज ल्याउनु जरुरी छ। यस्तो संरचनाबाट तटस्थ, स्वच्छ, निष्पक्ष जस्टिस हुनै सक्दैन, हुनै सक्दैन। मैले यसभन्दा अगाडि भनेको थिएँ, यसको दृष्टान्त त त्यही हो नि। सबैका व्यथिति हेर्ने अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोगमा भएको मान्छेको अभिव्यक्ति सुनेको आयुक्तको मैले पहिला आएको थियो मिडियामा, ए तैँले चाहिँ नि यिनी नेताहरूको यत्रो विकृति आएको छ, किन एक्सन गर्दैन, छानबिन गर्दैन? मैले जसले नियुक्ति गरे हो त्यसलाई मैले छानबिन गरेँ, एक्सन गरेँ भने मेरो जागिर रहन्छ। हेरौँ त, यही हो स्थिति। त्यो जवाफ आएको थियो सार्वजनिक मिडियामा, मैले हेरेको थिएँ। हुनाले हरेक क्षेत्रमा त्यही छ। यसमा अब माथिपट्टि के सङ्केत गर्छ त्यही, न्यायमा पनि त्यही होइन, प्रशासनमा पनि त्यही, पुलिसमा पनि त्यही स्थिति छ नि। यसरी राजनीतिक सञ्चालकहरूबाट हस्तक्षेपकारी मोनोपोली राज्यमा विकृति बढाएर जाने षड्यन्त्रहरू तयार गर्ने र आफू चल्ने चलाउने गरेर आफ्नो अभिष्ट पुरा गर्ने गर्दाखेरिमा न्याय मरेको छ। यहाँ एउटा कुनै अड्डामा जाऊँ न, एउटा अड्डामा गयो, ल मलाई पर्यो केही कुरा, म अड्डामा गएँ भने मभन्दा हाबी माथिको सत्ता सञ्चालकको मान्छे परेछ मेरो म माथि अन्याय गर्ने भने मैले न्याय पाउँदैन। त्यहाँ माथिबाट के भन्छ त्यो अड्डाले चाहिँ माथिको सुन्छ, मभन्दा हाबी त्यो अर्को रहेछ भने त त्यसकै सुनवाई हुने हो, म त मर्ने नै हो, मेरो न्याय त मेरो न्याय मर्ने हो म। स्थिति यही छ, ठ्याक्कै यही छ। अनुभवको कुरा मैले गर्दैछु, पुरा भुक्तमान भुक्तभोगी भएको छु म यस विषयमा। यसमेन भएर यस्तोलाई ठिक छ भनेर म हिँड्न नसक्ने, त्यो स्वर नमिलाउँदासम्म लखेटेको लखेटै लखेटेको लखेटै स्थिति। आफ्नै भित्रबाट, पार्टीभित्रैबाट, पार्टीमा काम गरे मान्छे म यति यति आजित भएको छु, म यो भुक्तमान भएको छु। त्यसैले गर्दा यो रोग सबैमा लागेको छ। केही चाहिँ नि अब हालीमुहाली भएका त्यो स्वर मिलाएका मान्छे अगाडि गएका छन्, त्यही स्वर मिलाउने बाहेक अरू पछाडि परेका मान्छेको यो भोइसमा 100% बाहिर अभिव्यक्ति नगर्लान्, भित्र आत्माले समर्थनै गर्छ। यो सत्य हो। मेरै किताबमा सबै उभिन्छन् अधिकांश, यो भन्यो मेरो भनाइको किताबमा भन्न नसकेको, बाहिर अभिव्यक्ति दिन नसकेको मात्र हो, यथार्थ यही हो चित्रण। त्यसैले गर्दा अब हामीले आत्मसात गरेर म म भनेर देशलाई निकास दिनु छ भने राउन्ड टेबल कन्फरेन्स गर्ने, सबै तह र तब्काको बसेर यी मैले यसरी चाहिँ जुन कुराहरू मैले भनिरहेको छु, यो त हुन त चाहिँ हालीमुहाली गर्नलाई त अपाच्य होला नि। हालीमुहाली त जाने गरिरहेले यति सहज रूपले हस्तान्तरण गर्ने, अब सल्लाहले दिने भन्ने कुरा त आउँदैन, लखेट्नु पर्ने स्थिति आउँछ। त्यसो भयो भने त्यो उदाहरणहरू पनि त छन् छिमेकी राष्ट्रहरूमा। हदै भएछ लखेटिनु पर्ने स्थिति आउँछ, भएन भनेदेखि के हुन्छ, यत्रा चाहिने आरोप, यत्रा चाहिने विकृतिका आरोपका चाङ जुन नेताहरूप्रति लगाइरहेका छन्, इतिहास बनेर बसेका छन् यिनी। भोलि चाहिँ जनता जागरुक भएर जनमतबाट चाहिँ विस्थापित गरिदियो भनेदेखि यी चाङहरू उल्टिँदैनन्। अर्को तह र तब्का आयो भने अनि एक्सनमा गयो भने हुने के हो? जताबाट भए नि असत्य त दीर्घकालीन हुन सक्दैन, त्यसको भुक्तमान भुक्तभोगी हुनै पर्ने हुन्छ। अर्कालाई खलेको खाल्टो त आफैलाई हो भन्ने त छँदैछ नि यो उसमा। त्यसो भएर राज्य सञ्चालकहरूले गर्दै जाँदा के कस्तो भए के भए अतिशयोक्ति भएको छन् भनेपछि ती अतिशयोक्तिलाई सुधार्न पनि सकिन्छ। मैले बार बार बताउने गरेको छु होइन। अब राज्यका चाहिँ जग्गा हडपेका चाहिँ कहाँ छन् के छन् त्यो चिज चाहिँ राज्यको उसमा लिएर आउन सकिन्छ। अब हिजो चाहिँ नि हिजोका चाहिँ तौर तरिकामा जाँदाखेरिमा अब विदेशमा थुपारेको छ, कसैले जम्मा गरेको छ, लगानी गरेको छ, देशको चाहिँ ढुकुटी लगाएर भने त्यसलाई फिर्ता हालेर राज्य कोषमा लिएर आउन सकिन्छ। त्यसको दृष्टान्त पनि हामीले पाएछौँ नि। जग्गाको हकमा त विष्णु पौडेल अर्थमन्त्री अहिले उहाँको हुनुहुन्छ, उहाँको छोराले ललिता निवासको जग्गा 8 आना जग्गा फिर्ता गरेर मुक्ति पाएको अवस्था त उदाहरण छ त, हुन त रहेछ हेर। त्यसरी गर्दाखेरि देशको हित चिताएर जाँदाखेरिमा अलि सहज होला। नत्र भनेदेखि भोलि चाहिँ नि एक्सन क्रिया र प्रतिक्रिया, एक्सन र रियाक्सन, रियाक्सन र यो चिज गयो भने अब कहिले कसको पालो कहिले कसको पालो सबै सिद्धिने कुरा हुन्छ। बन्दर न्याय छ नि एउटा, बाँदरले चाहिँ तौलेर चाहिँ नि कहिले यता तराजुको धेरै भयो भनेर खान्छ, यता फेरि यता धेरै हुन्छ, फेरि यता खान्छ, गर्दाखेरि त्यो सम्पूर्ण चाहिँ नि बन्दर न्याय जस्तो स्थिति सबै जाकिने स्थिति आउँछ सबै। किनभने यहाँ चाहिँ नि अछुतो कम छन् क्या, सञ्चालकहरू अगुवाहरू धेरै कम छन्। अहिले सम्पत्ति शुद्धिकरणका कुरा 33 जना विरुद्धमा चाहिँ अख्तियारमा चाहिँ उसमा सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ दर्ता छ भन्ने कुरो जुन आइरहेछ नि, ल त तागत छ, अहिले गरौँ न, भोलि गर्दैन होइन। अब मैले एउटा कुरा अर्को भने के भन्दाखेरि, ल त यदि अब चाहिँ 7 महिना भयो, यो सरकारमा गएका चाहिँ मन्त्रीहरूले सरकारहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने परिपाटी परम्परालाई चाहिँ किन बन्द गरेर रोकेर राखे? कारण के छ यसमा? यसमा त क्वेसन त छ त के अरे, इन्टेन्सन खराबी नभइकन रोक्न लुकाउनु पर्ने केही हुन्छ? त्यसो हुँदाखेरि हरेकतिरबाट यो सत्ता सञ्चालकहरू, अब पहिला कुरा गठबन्धन नै अप्राकृतिक, दोस्रो कुरा उत्तरी ध्रुव र दक्षिणी ध्रुव भने जस्तो एमाले र काङ्ग्रेस भनेको त्यस्तो चिज हो, त्यसको मिलनबाट भएको होइन। हर क्षेत्रमा कहीँ पनि विशुद्ध शुद्ध देखिँदैन। उद्देश्य देशको हितमा जनताको हितमा उद्देश्य लिएर गएर राम्रो काम गर्ने भए त जसले जसरी चलाए पनि हुन्थ्यो, केही थिएन। तर चाहिँ नि त्यो चिज नौबत नदेखिने बेलामा यो जनआक्रोश बढिराखेको छ। मैले त यसको चाहिँ नि जुन चाहिँ नि सिनारियो देखिरहेको छ नि, मैले यो मुखरित गरिरहेको छु कि यसबाट बचौँ है, सुधार गर्ने चेष्टा गरौँ है, सबैको हित होला, देशको जनताको सबैको। अप्ठ्यारा स्थिति आउन थाले, बाहिरका चाहिँ नि सहयोग रोकिन थाले होइन, हाम्रा यहाँका स्रोत बढाउन सके अवस्था छैन, आम्दानीका स्रोत देशले होइन, त्यतातिर चिन्तन खै, आपसमा विवाद गरिरहने, व्यापारीसित लाग्ने, सरकार त व्यापारीको मतियार 20 जना व्यापारीहरूले माडेहरूले चलाएको छ सरकार त भन्ने चार्ज पनि त हाम्रो यहीँका होइन अगुवाबाट सुन्नमा आइतरहेछ। यो पनि त होइन। अब किनभने घटनाक्रमले त अब कहीँ चाहिँ नि उद्योगीहरूको चाहिँ 22 अरब रुपियाँ चाहिँ तिर्नुपर्ने छ भनेर लाइन काटेर सत्ता आउँदा बित्तिकै ल ल ल जोड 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 हुन्न, नजोडिकन कसरी कमाएर तिर्छ? उनको पक्षमा वकालत छ व्यापारीहरूसित, एउटा घरमा बसेर होटलमा यो वकालत गर्यो सरकारले भन्छ, त्यहाँ क्वेसन लागेन। एनसिएलको 20 अरब रुपियाँ चाहिँ नतिरिकन नवीकरण गर्छ, के स्वार्थमा गर्छ त? निस्वार्थ त्यस्तो गर्छ? अनि राजाको राज्य कोष बढाउन खोज्या, राष्ट्रलाई बलियो गराउन खोज्या त देखिएन नि। यो सब दृष्टान्त मात्रै हुन् क्या, यिनी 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 एउटा प्रतिनिधि घटना उदाहरण मात्रै हुन्। यस्ता त सबै क्षेत्रमा जहाँ पनि इन्टेन्सन। पाथिभरा केबुल कारमा चाहिँ चन्द्र ढकालजीलाई केबुल कार बनाउनु राम्रो हो, तर सबैको चाहिँ त्यहाँको जनताको, त्यहाँको संस्कृति, त्यहाँको सबैको चित्त बुझाएर नबिग्रिने गरेर होइन यसरी गर्न लागेको छ भन्ने हुनुपर्ने हो नि। राज्यले सबैलाई सन्तुलन मिलाएर निस्वार्थ ढङ्गबाट गरेको भए यत्रो विवाद सायद आउँथेन होला। ठ्याक्कै बोकेर चाहिँ के अरे चाहिँ एकजना व्यापारीलाई बोकेर राज्यले चाहिँ अब सेयरमा गर्दैछ, त्यहाँ पार्टनरसिपमा गर्दैछ राज्यले भन्ने चार्ज पनि लगाउँछन् हाम्रो समाजका अगुवाहरूले। के हो सत्य हो भने राज्य कति चाहिँ विकृतितर्फ गइराखेको छ हर क्षेत्रमा। अब पाथिभराको चाहिँ के अरे मतलब चाहिँ भेटी पनि चाहिँ खाना खोजेको छ भनेर चाहिँ बोल्दैछन् मान्छेहरू समाजमा, त्यस्तो गरेर व्यापारीसित मिलेर। अनि भन्नाले यो सब चिज विकृतिका नमुना धेरै देखिन्छन्, यसरी गएर हुँदैन। अब चाहिँ देशलाई निकास दिन जरुरी छ, सबै मिलेर होइन, सबै मिलेर। अब मैले मेरो दृष्टिकोणमा त गोलमेज राउन्ड टेबल कन्फरेन्स गरेर सबै तह र तब्काको चाहिँ नि एउटा त्यो बनाएर बसेर त्यसपछि अगाडिका विकृति सच्याउने तौर तरिका, अगाडि आजसम्म सञ्चालन गरेकाहरूप्रति बढी चार्ज भावनाले उनीहरूले विश्राम लिएर नयाँ पिँढीलाई चाहिँ नि भिजनलाई प्लान प्रोग्राम सहित यसरी जान दिने भन्ने एउटा चाहिँ नि होइन त्यो खाका तयार गरेर अब समाजमा भएका चाहिने संरचनाहरू जुन छ नि, विकृत जन्य जुन गोजीका संरचना, यो पनि तटस्थ ढङ्गको सबै क्षेत्रमा छ भन्ने महसुस गर्ने गरिकन नीति थिति विधि बनाएर अगाडि बढेर गयो भने होइन, के अरे अनि चाहिँ नि देशका जनताको आक्रोश पनि मत्थर होला र विदेशीहरूको पनि यो न आइहाल्छ नि छनक त। नेपालले त यस्तो गति लियो, यसरी जान्ला है, यिनीहरू शुद्ध तरिका अप्नाएर जाँदैछन् है, देशलाई निकास दिँदैछन्, आयो भनेदेखि त उनीहरू कन्भिन्स हुन्छ नि, मान्छे हो नि सबै। हामी चाहिँ बेमानी गर्दै गइरहने हो भनेदेखि उनको सहयोग त कहाँ चाहिँ निरन्तरता हुन्छ। त्यस कारणले त्यसरी जाँदाखेरि मात्रै देशले निकास पाउला। निकै चाहिँ मलाई यो विषय हेर्दाखेरिमा अत्यन्तै चाहिँ चिन्ता लाग्यो र यति सुझावको रूपमा, निकासको सुझावको रूपमा म यहाँनिर राखेको छु। सबैको चेतना होस्। नमस्कार, म देवीराम खनाल।